के भयो? के भयो मम्मी? किन रुको? मम्मी यहाँनिर माइली तुम्मासँग बोल्नु त, लु माइली तुम्मा बोल्नु त मम्मीसँग। कान्छी अरे। हजुर भन्नु। बाटोमा मान्छेहरू देख्छ क्या? मान्छेहरू देख्छ बाटोमा? मम्मीले भनेको एउटा गीत गाइदिनु अरे। भयो। ल पात्नु नै भयो मम्मीले। मम्मीलाई चाहिँ जाडो भएर मुख पनि धोइदिएको छैन। आज चाहिँ मैले नुहाइदिउँ नुहाइदिउँ भनेको, तर अरू घरको सदस्यले चाहिँ मान्नु भएको छैन क्या, एकदमै धेरै जाडो हुन्छ मम्मीलाई। Hello and welcome back to my channel साथीहरू। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ एकदमै धेरै घाम लागेको छ साथीहरू। आज चाहिँ एकदमै धेरै घाम लागेको छ। हिजो चाहिँ एकदमै धेरै हुस्सु थियो नि त साथीहरू। बिहान उठेर होइन कुखुरा अलिकति मात्रै छ, कुखुराहरू भुताल्यौँ होइन। अनि आजको कुखुरा चाहिँ आएकै छैन क्या साथीहरू, आजको कुखुरा चाहिँ आएकै छैन। अनि त्यही भएर अलिक काम चाहिँ बिहान त्यस्तो भएको छैन अहिले हाम्रो होइन। तर मलाई चाहिँ एक्कासी अब करेन्ट चाउचाउ खानु मन लाग्यो क्या साथीहरू। करेन्ट चाउचाउ के गर्नु, अनि म मात्रै खान्छु, घरकोले चाहिँ खाँदैन होला भनेर भनेको त अँ खान्छौँ भन्यो क्या सबैजनाले। त्यही भएर म चाहिँ करेन्ट चाउचाउ लिन जाँदैछु। अनि हामी चाहिँ धेरै खाँदैनौँ क्या साथीहरू, हामी चाहिँ थोरै थोरै खान्छौँ, धेरै खानु पनि सकिँदैन, खानु पनि हुँदैन भनेर। अनि उखु पनि खाँदैछु साथीहरू। बुहारीले भक्का बेच्नुहुन्छ, भक्का बेच्ने ठाउँमा आइसकेको छु। Hello uncle, welcome to my channel. Final साथीहरू, मैले चाहिँ करेन्ट चाउचाउ किनिसकेको छु होइन। अनि त्यही हो, अब गएर खान्छु साथीहरू। अनि मैले चाहिँ के भन्दै थिएँ भने नि साथीहरू, आफूले आफूलाई चाहिँ मैले धेरै ग्रुम गरेकै छुइनँ क्या साथीहरू। मैले आफूले आफूलाई माया गरेकै छुइनँ क्या। मेरो हालत अवस्था यस्तो भइरहेको छ। यहाँ चाहिँ मेरो च्यानलमा हुनुहुन्छ, welcome to my channel साथीहरू। अनि त्यस्तै हो क्या, मैले आफूले आफूलाई मायै गरेको छुइनँ क्या। यो भिडियो चाहिँ मैले टिकटकबाट थाहा पाएको, लास्टै अल्छे छु। अनि एक त काम पनि हुन्छ क्या साथीहरू, काम पनि भएको कारणले आफूले आफूलाई सजाउनु सब्याउनु चाहिँ पाएकै छुइनँ है। अनि त्यही भएर अब आज चाहिँ घाम लागेको छ, आज चाहिँ नुहाइधुवाइ गर्नुपर्ने छ साथीहरू। सक्नुहुन्छ, यो चाहिँ मेरो कुकुर हो, यसको नाम चाहिँ काले हो। अनि यसको पुच्छर चाहिँ कति धेरै ठुलो छ साथीहरू, देख्न सक्नुहुन्छ कति लामो छ यसको पुच्छर चाहिँ होइन, यहाँ देखिराख्नु भएको छ। अनि अहिले भर्खर सफारीमा जानुभयो नि, उहाँ चाहिँ मेरो बाबा हो साथीहरू। तर बाबा र हामी चाहिँ खासै बोल्दिनौँ, खै के हो के हो, यस्तै हुन्छ बाबा र आमाको, ए बाउ र छोरीको सम्बन्ध चाहिँ यस्तै नै छ। अब म चाउचाउ उमालेर खान्छु। अनि साथीहरू हामीले चाहिँ नि होइन, हामीलाई चाहिँ गिफ्ट दिनुभएको छ क्या। गिफ्ट चाहिँ के दिनुभएको छ भने नि, यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। मम्मी यता हेरिदिनु त, अङ्कुश एकछिन नबजाउ न। मम्मी हुनुहुन्छ, मम्मी नमस्ते, मम्मी आमा नमस्ते। अनि सबैजनाले चाहिँ यसो भन्नुहुन्छ क्या, डम्बर कुमारी कस्तो खालको नाम हो, डम्बर कुमारी चाहिँ कसको नाम हो भन्छ। वास्तवमा डम्बर कुमारी चाहिँ यही यो थुतुनो परेको अनुहार भएको मेरी आमाको नाम हो होइन। त्यही भएर मम्मीकै नामबाट चाहिँ मैले टिकटक राखिदिएको साथीहरू। अनि अस्ति मिलनको साथी विदेशबाट आउँदाखेरि चाहिँ एकछिन न, मम्मीको ए मिलनको साथी विदेशबाट आउँदाखेरि चाहिँ हामीलाई यो ल्याइदिनु भएको थियो क्या, गिफ्ट ल्याइदिनु भएको थियो। अनि अहिले चाहिँ हामी तातो पानी पनि यसमै तताउँछौँ, अब यो चाउचाउ पनि यसमै तताएर खाने। त्यो मैले कितलीमा तातो पानी तताउनु आँटेको थिएँ नि, त्यसलाई कितली भन्छ के भन्छ? कितली त भन्दैन हौ, जस्ट पानी तताउनेबाट पानी ल पानी तताउनेबाट पानी तताएको त ठ्याक्कै लाइन गएछ।
जे भए पनि पानी तताउने।
त्यही भएर फेरि म चाहिँ आगोमै चाउचाउ पकाउनको लागि पानी तताइरहेको छु। ल फाइनली साथीहरू, हाम्रो करेन्ट चाहिँ यस्तो भइसकेको छ, लुकिङ सो स्पाइसी। अनि करेन्ट मात्रै खाँदैनौँ हामी चाहिँ, भुजासँग खानु आँटेको साथीहरू। बिहान बिहानै मैले त के खाएँ, बिहान उठेर उखु खाएँ, उखु खाने बित्तिकै यो खाइरहेको छु, तर केही छैन साथीहरू, धेरै खाँदैनौँ क्या हामीहरू। प्रायः मान्छेहरूको चाहिँ करेन्ट खाने बानी हुन्छ नि, हाम्रो चाहिँ बानी छैन साथीहरू। हामी चाहिँ 4 दिन 3 दिन कहिलेकाहीँ एकदम क्रेभिङ हुन्छ नि, हो त्यस्तो बेला मात्रै खान्छौँ। त्यही पनि एक एक प्याकेट खाँदैनौँ क्या, एक प्याकेटको नै आधी आधी हो त्यस्तो खान्छौँ, किनभने यो धेरै खाने चिज पनि होइन नि त, फेरि नखाए पनि हुँदैन। साथीहरू अहिले चाहिँ म कहाँ छु भने अहिले चाहिँ म मिलनको काँधमा छु होइन। यहाँ यो बोरा लिनुको लागि क्या, ल ल झार मलाई बिस्तारै बिस्तारै गाई बिस्तारै बिस्तारै लडिन्छ लडिन्छ भन्छु। अबे मम्मी बाटोमा मान्छेहरू देख्छ क्या, मान्छेहरू देख्छ बाटोमा, बाटो बाटो मिलाहरू अल्ल मान्छेले देख भयो। मम्मी राख न, तल तल राख न, राख न छिटो, राख राख। Thank you guys Milan. ल गाइज फाइनली साथीहरू म चाहिँ अब दाउरा लिनु गएको छु है। अनि यहाँ देख्न सक्नुहुन्छ बोरा दाउरा चाहिँ ऊ त्यो मिलमा लिन जान्छु। ल गाइज तपाईँहरूलाई म त्यो मिल पनि देखाउँछु ल, म कसरी दाउरा ल्याउँछु भनेर। अनि हामी चाहिँ जङ्गलबाट पनि दाउरा ल्याउँदा चाहिँ हुन्छ कि साथीहरू, तर जङ्गल जानै भ्याइँदैन, अनि जङ्गल ल्याएर पनि दाउराहरू ओसार्नु पर्छ नि त। अब दाउरा लिनको लागि जाँदैछु। बेइन्तहा। साथीहरू यो चाहिँ हाम्रो दाउरा लिने ठाउँ हो, देख्न सक्नुहुन्छ। यहाँनिर माइली तुम्मासँग बोल्नु त, लु माइली तुम्मा बोल्नु त मम्मीसँग। कान्छी अरे हजुर भन्नु, हजुर।
जाडोले पक्रेर बसेको छौ।
तुम्मा मम्मीले भनेको एउटा गीत गाइदिनु अरे।
ए अन्त गीत त के गाउनु कान्छी, जाडो भयो।
होइन एउटा गीत गाइदिनु अरे हौ तुम्मा।
हिमाल
माइती होला। ल पात्नु नै भयो मम्मीले। ल मम्मीले पात्नु नै भयो तुम्मा।
अनि के त गीत गाउन लगाएको त मलाई अनि म त त्यस्तै त गीत गाउँछु त अनि।
यहाँ हाँसो रोकेकै छैन मम्मीको।
कान्छी लाउने सँगसँगै खोलो भनेर किन पनि आउँछ त मलाई।
औकुसम्म तुम्मा अनि मम्मीले भनेको के गर्दै हुनुहुन्छ अरे तपाईँ?
अब म बहिनीको भेट्नु आउँदैछु, यो सङ्क्रान्ति वरपर अलिक अगाडि आउँछु है।
मम्मी तपाईँलाई भेट्न आउनुहुन्छ अरे तुम्मा।
ए म चाहिँ आउँदैछु कि, म आउँदैछु अनि एकजना म साथी।
ए तपाईँको लागि मम्मीले यहाँनिर कुखुराको भाले तयार गरिराख्नु भएको छ अरे।
मेरो लागि?
अँ टङ्नापे भाले।
टङ्नापे?
अँ।
ए ठिकै छ त, तर के भन्नु म रात बस्ने गरी आउँदिनँ कि।
ए ल ल।
सङ्क्रान्तिभन्दा अगाडि आउँछु, बिहान आउँछु, बेलुका फर्किन्छौँ अनि पछाडि मम्मी पठाइदिनु यता मेरोमा।
ए।
पालेको छु त भाले।
तुम्मा अनि तपाईँको सोल्टीहरू चाहिँ के गर्दैछ आजकल?
मेरो त सोल्टीहरू छैन।
ए अनि सुगा ठुल ठाइलाहरू
मान्छेको चाहिँ थियो नि हौ सुगा ठुलो।
हो।
मेरो त छैन, कान्छीको मेरो बहिनीको सुगा ठुलो थियो त।
तुम्मा अब गीत होइन पालम गाइदिनु अरे मम्मीलाई।
पालम त अब कस्तो गाउन आउँदैन हौ, पालम भन्नु त।
एउटा गाइदिनु न हौ, अस्ति साह्रै राम्रो तपाईँले गाउनुभएको थियो हौ पालम।
पालम गाउनु त आउँदैन।
भन्नु न। हे ए ए। गाइदिनु न एउटा पालम। नानी। चुप लाग न। मम्मीले गर्दा मम्मीले पालम सुनाउँदै हुन्छ क्या।
निवा छ कि?
अँ।
ए, नगर न हौ।
म ल तुम्मा गाइदिनु त, मम्मीले कस्तो मजाले हाँसेर अघि त पाद्नु नै भयो हौ।
हल्लियो।
तुम्मा अनि तपाईँ सन्चै हुनुहुन्छ अरे मम्मीले भनेको। ए, अनि के गर्दै हुनुहुन्छ? आरामै हुनुहुन्छ? हजुर।
अनि मम्मीलाई त कस्तो जाडो भएको छ होला है अहिले।
मम्मीलाई घाममा राख्छौँ, तातो तातो ठाउँमा राख्छौँ, कपडाहरू धेरै ओढाएर राखिदिन्छौँ।
मचाहरू लगाइदिनु है, तातो तातो।
मच्चाहरू एकदम लगाइदिइरहेछौँ नि हौ, मच्चा, टोपी।
अनि बेलुकाको मम्मी चाहिँ कोसँग सुत्छ अनि?
डेडी अङ्कुशसँग।
ए, डेडीले सुताउनुहुन्छ?
अँ।
ए, भइगयो त त्यसो भने बिचरा मम्मीलाई।
ननुहाएको पनि कति दिन भयो, अब आज घाम लागेर नुहाइदिउँ कि भन्दैछौँ।
ननुहाउनु है जाडोमा, त्यो जाडो पक्रिन्छ म।
जाडोमा ननुहाउनु?
ननुहाउनु। किन नुहाइबस्ने, म त एक महिना भयो ननुहाएको।
तुम्मा त एक महिना भयो अरे ननुहाएको मम्मी।
टाउको मात्रै धुन्छु कि।
अँ।
टाउको धुन्छु अनि हात खुट्टा धुन्छु होइन।
अँ। अन्त मम्मीलाई नुहाइदिनु पर्ने अब आज।
हात खुट्टा धोइदिनु, त्यो जाडोमा किन नुहाइदिनु हो बिरामीलाई।
तुम्मा।
हजुर।
मम्मीले भनेको तपाईँहरू पहिले खैनी खानुहुन्थ्यो अरे हो, खैनी साटासाट गर्दै। खैनी साटासाट गर्दै खानुहुन्थ्यो हो।
कुनै कुनै मम्मी धन्य थियो होइन।
अँ।
अनि जाडोले पक्रेपछि त तिम्रो मम्मीले त निको भयो जाडो
हो, खैनी खाएपछि?
अँ, खैनी खाएपछि जाडो घाममा ठुलो बिमार ठुलो।
ए।
होइन, त्यो मम्मीले मैले त्यो धेरै टाइम नाचेको देखाइदिनु।
ए, त्यो हेरेर त मम्मी हाँसेको हाँसेकै हलो हो हो माले हो हो भनेर होइन?
देखाइदिनु है त्यो भेडो सामान मान्छे।
ल हुन्छ तुम्मा, ल ल ल।
अनि कि
हजुर।
सङ्क्रान्तिभन्दा अलिकति दुई दिन अगाडि आउँछु म, एकजना साथी लिएर आउँछु ल, अनि तर बेलुका थपिदिन्छु।
ल ल, तुम्बा चाहिँ आउनुहुन्न?
आउँदैन, आउँछ, आउँछ तुम्बा बिरामी।
ए, ल ल ल।
माइला मामाहरू छ कि छैन?
माइला मामाहरू हुनुहुन्न नि।
काइला मामा मात्रै?
अँ।
अनि को बसेको थियो त्यो माइला मामाको घरमा चाहिँ को बसेको छ?
अरू एकजना कोही राख्नु भएको होला।
ए, अनि जेठी मान्छे, काइला मामा मात्रै नि अहिले?
अँ, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। ल तुम्बा, ल।
हामी एकछिन आउँछौँ कि अब मेरो नि अब यता भैँसी छ, सुँगुर छ, अनि घरमा कुत्ता बिरामी होइन, एकछिनको लागि आउँछौँ ल।
ए हुन्छ तुम्मा, ल।
एकछिनको लागि।
ल, मम्मी पनि आरामै हुनुहुन्छ।
ल ल, सारा मम्मीले जाडोमा।
मम्मीलाई चियाहरू खुवाउने, बिस्कुटहरू खाजाहरू खुवाउने गर्छौँ। ल तुम्मा।
बिक्री गर्छु नि, मासु त कति बिक्री हुन्छ नि।
मासु काटेको सुनिँदैछ।
म ल्याउँछ नि 1 किलो।
1 किलो। ल ल तुम्मा, ल ल।
ल ल, तिमीले त्यस्तो भयो होला।
ल छैन, तपाईँसँग यहाँ बोलेर मम्मी खुसी हुनुभयो। तपाईँले गाइदिएर त झन् मम्मीको आँसु नै आँसु आइरहेछ।
अनि त अलिक तल पनि गाउँथे, गीत गाइदिन्थेँ।
तुम्मा अब अर्को गीत गाइदिनु न त।
अब अर्को चाहिँ के गाउनु हौ?
अर्को गाइदिनु न त, साह्रै राम्रो गीत अर्को।
अर्को त के गाउनु र, आउँदै आउँदैन नि।
गाइदिनु न हौ एउटा ल।
अब के को गाउनु हौ? झल्टुङमा बल्झन, झल्टुङमा बल्झन, बजेको सुनेर आए म तल।
ढ्याङ।
गाउनु अनि।
फेरि गाइदिनु तुम्मा। हामीले उल्टा हामीलाई 20 रुपियाँ दिनुपर्ने छ।
नानाले कान्छीले सुनेको त्यो बेला कान्छीले सुन्दैछ।
त्यही अस्तिको 50 रुपियाँबाट लिएको हो।
अस्ति यस्तो पहिले 500 रुपियाँ थियो नि, त्यो 50 रुपियाँबाट तिमीले भर्खर खाएको छ, अझै हाम्रो पैसा पाउनु छ। अनि हिजो रबिनाको अस्तिको छ क्या 50 रुपियाँ त त्यो गएर कुरा मिलाइहाल ल।
अनि ए ल तुम्मा राखेको ल।
ल ल ल ल ल।
ल ल ल
अनि कहिले कहिले फोन गर न हौ, मलाई किन गर्दैन हौ?
ल ल तुम्मा, तपाईँलाई भेट्नु आउनु पर्यो भनेर सोचिरहेको थिएँ, फेरि बाटो टाढो छ।
ए हुन्छ, अब जाडो हटोस् कि म आउँछु कि त, अनि पछाडि आउनु।
ए ल ल ल
जाडो हटोस् न, मम्मीलाई पनि जाडोमा गाह्रो पर्छ।
ल हुन्छ तुम्मा, ल
ल ल ल, फोन गर न हौ कहिले कहिले।
ल ल ल गर्छु नि अबदेखि। ल
बाँचेर गर्छ तिमीहरूले।
ल ल ल।
त्यो जातिवाला फोन मैले मात्रै गर्नु पर्ने, उनीहरूले गर्दैन।
तपाईँसँग ब्यालेन्स धेरै हुन्छ नि त।
हुँदैन, छैन हौ आजभोलि। ल ल, राख ल।
ल ल ल तपाईँ फेसबुकमा आउनु न तुम्मा।
फेसबुकमा।
फेसबुकमा त अनुहार पनि देखिन्छ नि त।
ल ल, भरे बेलुकातिर गर्नु ल।
ल हुन्छ तुम्मा, ल
ल, बेलुकीतिर।
ल
मेरोमा त छैन, साथीहरूकोमा छ।
ल ल तुम्मा, ल
साथीहरूकोमा छ कि त्यहाँबाट गर्नु न।
ल ल ल राखेको ल।
ल।
ल राखिदिनु तुम्मा, राखिदिनु। गाइज अनि अहिले चाहिँ हाम्रो मम्मीको माइली दिदीले फोन गर्नुभएको थियो। अनि मम्मी चाहिँ माइली दिदीसँग बोलेर एकदमै धेरै खुसी हुनुभयो। गाइज मम्मीलाई चाहिँ जाडो भएर मुख पनि धोइदिएको छैन। आज चाहिँ मैले नुहाइदिउँ नुहाइदिउँ भनेको, तर अरू घरको सदस्यले चाहिँ मान्नु भएको छैन क्या, एकदमै धेरै जाडो हुन्छ मम्मीलाई होस् भनेर चाहिँ हामीले नुहाइदिएकै छैन मम्मीलाई। टाउको मात्रै धोइदिउँ चाहिँ जस्तो भइरहेको छ नि मम्मी। आज अलिक घाम लागेको छ नि त नि, आज नुहाउनु पर्छ ल। आज घाम लागेको बेला नुहाइ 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 गर्नुपर्छ ल। ओके हस्। साथीहरू अब बल्ल हामीहरू चाहिँ भात खानु आँटेको है। भात खानु एकदमै धेरै ढिलो भइसक्यो। अनि हामी चाहिँ एकछिन घाममा आएको कि आजको मौसम त एकैछिनमा हावा हुन्डरी आउँछ, एकैछिनमा चिसो पर्छ। अनि मम्मीलाई चाहिँ बाहिर ननिकाल्ने। के भयो के भयो मम्मी, किन रुको? अनि मम्मीलाई चाहिँ चिसो हुन्छ होला भनेर बाहिर ननिकाल्ने भनेको, तर फेरि अलिकति घाम भएको कारणले एकैछिन बाहिर निकालेको। अनि हामी यहाँ खाना खान्छौँ, खाना खाने बित्तिकै अरे फेरि यो नगर्नु नि त, यसो नगर्नु नि त।
एकदमै धेरै जाडो भएको छ गाइज। अनि मम्मी चाहिँ एकछिन रुनु भएर हल्का डिस्टर्ब भएको छ, तर केही पनि भएको छैन। अनि हल्का चिसो चिसो जस्तो हुन्छ। फेरि मम्मीलाई चाहिँ अलिकति केही भन्नुहुन्न, मम्मी चाहिँ अहिले एकदमै धेरै सेन्सिटिभ हुनुभएको छ नि त साथीहरू, सायद बिरामीको कारणले गर्दाखेरि पनि होला। हँसायो भने एकैछिनमा हाँस्नुहुन्छ, रुवायो भने फेरि रुइ पनि हाल्नुहुन्छ क्या। म रुवाएर देखाइदिउँ साथीहरू, तर मम्मीलाई म खासै रुवाउनु मन लाग्दैन। कुनै पीडा सुनायो भने चाहिँ मम्मी रुनुहुन्छ है साथीहरू। साथीहरू, आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्दछु। I hope तपाईँहरूलाई चाहिँ भिडियो मन पराइदिनु भयो होला, I hope अन्तिमसम्म हेरिदिनु भयो होला भनेर विश्वास गर्दछु। अनि साथीहरू त्यस्तै हो, अब अझै म नयाँ नयाँ मम्मीको भिडियोहरू ल्याउने कोसिस गर्दछु भन्दै आजको भ्लगबाट यहीँ बिदा हुन चाहन्छु। Bye bye guys, thank you for watching.